हे मामा माइजू बिचली परेर मनी रोए, भिडियो कल गरेर रे सुकाको वन सम्झाउने कोही छैन नरौ पापी मन। बिचली देखेर मनी रोए, भिडियो कल गरेर रे सुकाको वन सम्झाउने कोही छैन नरोई पापी मन। सम्झाउने कोही छैन नरोई पापी मन।
एकदमै यति बेला दर्शकवृन्द हेर्नुहोस्, म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ। यति बेला हाम्रा राजकुमार राई भनिन्थ्यो नि, यति बेला नाम परिवर्तन भएको छ, असली नाम अहिले रहेको छ भने ओम मगर, हैन?
हजुर।
उहाँकै भान्जीले उहाँहरूको सम्झनामा 35औं वर्ष हराएको बिछोडिएको ती पलहरू सम्झेर आज यी गीत गाएर मन बुझाइरहेकी छिन्। पक्कै पनि यति बेला खुसीको खबर छ। यति बेला हामी जुन ओम मगरको घर स्थित आएका छौँ, उहाँ जन्मेको ठाउँ, उहाँ बुवाको ठाउँ, उहाँको दिदी जन्मेको, दुईजना दिदी जन्मेको र उहाँको भान्जी भए ठाउँमा हामी आइसकेका छौँ। यति बेला यस्तै तिता मिठा चाहिँ कुराहरू, शब्दहरूले हाम्रो मन छिया छिया भइरहेको छ। पक्कै पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको पनि यति बेला मन छिया छिया भइरहेको होला। यति बेला मामालाई सम्झेर, विगतको दिनहरू सम्झेर भान्जीले यसरी गीत गाइरहेको छ मामा माइजूको सम्झनामा। दर्शकबिन,
हे तर पीडा थियो ए मुटु रे तेरा, ए मुटु रे तेरा, खुसी लाग्छ मामालाई भेटेर, अभागी त मनै रहेछु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि। हे मुटु रे तेरा, हे मुटु रे तेरै, खुसी बाछो मामालाई भेटेर, अभागी त मनै रहेछु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि। अब हाम्रो भेट सानो कहाँ होला, तिमी पूर्व पश्चिममै छु नि।
तपाईँको सुमधुर आवाज, एकदमै मिठो आवाज है। यति बेला स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले हैन, तपाईँको जुन मामा जुन हराउनु भएको थियो उहाँको पर्खाइमा हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूले पक्कै पनि हेरिराख्नु भएको छ है।
ल सामान।
मामा, तपाईँको मामासँग भान्जीको कतिखेर भेट होला, दिदीसँग कतिखेर भेट होला भन्ने उहाँलाई पुरा चासो लागिरहेको थियो। हामी यहाँ नेटको समस्याले गर्दाखेरि, नेटको कारणले गर्दाखेरि चाहिँ हामीले भिडियो प्रसारण गर्न पाएका छैनौँ। लगभग लगभग हामी गाडीले लास्ट स्टेसनसम्म छोड्यौँ हामीलाई। त्यसपछि हामी लगभग 3 घन्टा हिँडेर तपाईँको मामाको जन्मभूमिमा आइपुग्यौँ, तपाईँको बुवाको जन्मभूमिमा आइपुग्यौँ है। र एक्कासी तपाईँको मामासँग तपाईँहरूको भेट हुँदा तपाईँलाई कस्तो लाग्यो नि?
मलाई त मामासँग, मामा र माइजूसँग भेट हुँदाखेरि त के कुरा गर्ने, यस्तो खुसी लाग्यो, खुसी लाग्यो, एकदम खुसी पनि लाग्यो एकदम। मलाई त खुसीको त सीमा नै छैन हो।
सीमै छैन है,
मलाई त अझैसम्म पनि के त्यस्तै खुसी लाग्छ। यस्तो सपना हो कि विपना हो, त्यत्रो 35-36 वर्षसम्म हराएको, अब हामीले त माया मारिसकेको कहिले त आधा त होइन। अनि त्यही भएर बाबा बुवा मम्मीहरूले पनि, छेमा मम्मीहरूले पनि आधा आस मारेर आधा आस मारेर आधा आस गरेर होइन, बाटो हेरेर मम्मीले मामाको मामा जन्मेको आफ्नैमा ठाउँमा पुर्ख्यौलीमा दुःख गरेर भाइ आउला भनेर कुर्दै दुःख गर्दै दुःख बिसाउँदै कुरिरहनु भएको थियो। अहिले मैले जुन भिडियोमा देखेँ मामा तर्पिरहेको, माइजू रोइरहेको, मामा रोइरहेको हजुर, अनि त्यही भिडियो देख्दाखेरि म पनि धेरै तर्पी रोएँ होइन। त्यही भिडियो हेर्दाखेरि यस्तो मन दुख्यो, रोएँ। अनि म त्यही भएर म पनि फोन कल गरेँ, सम्पर्क गरेँ, मेसेज छोडेँ होइन। ठ्याक्कै आफ्नै मामा, मेरै मामा रहेछ होइन। धेरै खुसी लाग्यो। अनि आजभोलि झनै भेट हुन पायौँ, धेरै धेरै खुसी लाग्यो छ।
झन् खुसी लाग्यो।
त्यही
अनि यो जुन अहिले तपाईँको एकदमै मिठो भाकामा एकदमै सुमधुर आवाज निकालेर मनैबाट निकालेर जुन गानाहरू एकदमै मिठो गानाहरू है, एकदमै राम्रो गानाहरू गाइराख्नु भएको छ नि, यो गाना चाहिँ खास कसको लागि गाइदिनु भएको,
यो चाहिँ गाना चाहिँ देश विदेशमा रहेर नेपालमा बसेर लाइक कमेन्ट सेयर गर्ने देश विदेशमा बस्नुभएको जुन साथीहरू हुनुहुन्छ नि, उहाँ चाहिँहरूलाई साथीहरूलाई चाहिँ
सुनाउनु भएको?
सुनाउनको लागि होइन, माया गरिदिनु होला होइन भनेर चाहिँ गीत चाहिँ मैले गाएको होइन।
हजुर हजुर, भन्नुको मतलब मैले तपाईँको अलिकति तपाईँको बुझ्नु भएन होला, स्वदेश विदेशमा रहनु हुनेले।
भएन कि देश विदेशमा भएको होइन।
तपाईँले भन्नुभएको चाहिँ जति पनि हाम्रो भिडियो सेयर गर्नुभयो स्वदेश विदेशबाट, तपाईँको मामासँग भेटघाट गर्नको लागि चाहिँ यो सम्म पुर्याउनु भयो, उहाँलाई सुनाउनु भएको?
हजुर, उहाँहरूलाई चाहिँ सुनाएको है।
ए, पक्कै पनि तपाईँको आवाजलाई उहाँहरूले सम्मान गर्नेछ, तपाईँको आवाजलाई उहाँहरूले मनमुटुमा राख्नेछ। त्यसै गरी अझै पनि कति छुटिएका छन्, कति हराएका छन्, त्यसको लागि पनि त गाइदिनु भएको होला नि।
अब
एकचोटि फेरि पनि तपाईँले जति पनि छुटिएको छ, टुटेको छ, उहाँहरूको सम्झनामा एउटा गाना गाउन आउँछ, यसो एकचोटि सोचेर गाइदिनुहोस्, आउँछ भने।
हे फुल फुल्यो रसाईको मामा जस्तो नहोस् है कसैको, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। मामा जस्तो नहोस् है कसैको, मर्छु बाँच्दिन। सकी छैन उठ खोली हाँस्नलाई गाह्रो रहेछ तर फेर बाँच्नलाई मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
गरौँ न एकदमै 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 मिठो आवाजले हाम्रो चाहिँ ओम मगरको भान्जीले गीत गाउनुभएको छ। पक्कै पनि यो गीतलाई सम्मान र आदर गर्दै, माया गर्दै यो गीतलाई सक्दो सेयर गरिदिनु होला, ताकि यी भान्जीको कला र गलाले भरिएका यी सुमधुर आवाजले पक्कै पनि भविष्यमा केही देखिन्छ कि भन्ने हामीले पनि भरोसा गरेका छौँ र उहाँको सुमधुर आवाजमा केही देखेका छौँ, केही सुनेका छौँ। त्यस कारणले जति पनि स्वदेश विदेशमा हुनुहुन्छ सम्पूर्णले यो गीतलाई, यो सुमधुर आवाजलाई माया गरिदिन पनि भन्न चाहन्छु। र अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ तपाईँले फेरि पनि एकचोटि भनिदिनुहोस् स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूलाई।
अब देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी होइन, आफन्तहरूलाई के भन्न चाहन्छु भन्दा माया गरिदिनु भयो भने, साथ सपोर्ट दिनुभयो भने होइन, अझै आशा छ, अलि साथ दिन सक्नुहुन्छ भने अब त्यही भन्न चाहन्छु। खासै बोल्न त आउँदैन, के भनौँ।
ल ठिक छ, तपाईँको आवाजलाई पक्कै पनि उहाँहरूले होइन अझै देश संसारभरि फैलाइदिनुहुन्छ भने हामी आश पनि गर्छौँ है।
हजुर एकदम
हस्, समय र तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है त। हस्, धन्यवाद।
नमस्ते।